ल हामी चाहिँ आजको क्लास सुरु गर्छौँ। हामीले योभन्दा अगाडिको क्लासमा चाहिँ है टाइम भ्याल्यु अफ मनी भन्ने च्याप्टर सुरु गरेर यसको फर्मुलाहरू पनि के कसरी याद गर्ने भनेर सम्पूर्ण फर्मुलाहरूलाई पनि याद गरिसक्यौँ है त। अब त्यो फेरि भनेर साध्य लाग्दैन हैन। हामीले यो च्याप्टरमा 3 देखि 4 वटा स्टेप पढ्नुपर्छ, यानि कि 4 प्रकारको क्वेसन पढ्नुपर्छ। त्योमध्ये हामी पहिलो प्रकारको क्वेसन अन्तर्गततिर छौँ, स्टेप 1 तिर छौँ। स्टेप 1 को यो 3 वटा फर्मुला जान्नुपर्ने हुन्छ। अब हामी आज न्युमेरिकल सुरु गर्न थाल्छौँ। यो स्टेप 1 जान्नु भनेको यो च्याप्टर जान्नु हो है, म बारम्बार भन्दैछु, यति सजिलो छ। सुरुमा त हामीलाई फर्मुला सबैलाई कण्ठ भइसक्यो, फर्मुला त कण्ठ भइसक्यो नि हैन, कति सजिलो। ल अब यसपछि हामी एउटा कुरा थोरै एउटा कन्सेप्ट बुझ्छौँ है। कन्सेप्ट ल हिसाब नै गरौँ, त्यहीँनिर आउँछ होला। ल ओके, म एउटा न्युमेरिकल प्रब्लम गर्न थाल्छु। यो म्याक्सिमम इक्जाममा सोध्ने यो स्टेप 1 नै हो। हेर्नु, 2080 सालमा स्टेप 1 सोधेको छ, 2079 सालमा स्टेप 1 सोधेको छ, 2078 सालमा स्टेप 2 अन्तर्गत हो, तर यो एउटा क्वेसन स्टेप 1, यो स्टेप 2 3 भने पनि यो च्याप्टरमा स्टेप 1 कै क्वेसन हुन् कि फेरि स्टेप 1 भित्रै 1 को पनि पाटो त्यहीँ जान्छ। यसै गरी यो च्याप्टरबाट लङ क्वेसन सोध्यो भने यहीबाट सोध्छ है, लङ क्वेसन पनि है। ल जुन जता सोधे पनि नयाँ क्वेसन सोधोस् पुरानो क्वेसन सोधोस्, हामी स्टेप 1 गर्न थालौँ, भइ त हाल्यो हैन। ल सबैजनाले ध्यान दिउँ। हामी अब सुरुमा है यहाँ यो 80 सालको झन् सानो क्वेसन सोधिदिएछ कि, हेर्नु न, कम सोधेछ, बढी सोध्नुपर्ने कम के यस्तो गरिदिन्छ। यत्रो हामी सेकेन्ड इयरमा पढ्ने विद्यार्थीहरू हैन यस्तो छ, तपाईहरुलाई यसरी सोधिदिएको छ अघिल्लो ब्याचलाई कम के बढी सोध्नुपर्ने। सुरुमा म 79 को क्वेसन गर्छु है, 79। ल 2079 साल क्वेसन नम्बर 13, 2079 साल क्वेसन नम्बर 13। हामी यहाँ चाहिँ के गर्नु पर्यो भने अब सर्वप्रथम क्वेसन पढ्ने है। हेर्नु त, एउटा क्वेसन जान्यो भने सबै जानिन्छ कि फेरि यो, त्यही भएर टाइम लगाएर पढ्नु पर्यो नि त हैन। 79 साल क्वेसन नम्बर 13 मा assume that 1 year from now you plan to deposit Rs 1000 into a saving account that pays nominal rate of 8%। यसले के भन्यो भने assume that 1 year from now है, तपाईँ चाहिँ अहिलेदेखि एउटा प्लान बनाउँदै हुनुहुन्छ रे, plan to deposit Rs 1000 into saving account, 1000 रुपियाँ आफ्नो सेभिङ अकाउन्टमा जम्मा गर्ने तपाईँले प्लान बनाउनु भयो रे, त्यसको ब्याज चाहिँ 8% आउँछ भनेको छ। यो क्वेसन है, यो क्वेसन जहाँ मेरो औँला छ, यो क्वेसन 79 सालको। ल अब सर्वप्रथम हामीलाई यहाँ गिभन भनेर, अब हेर्नु गिभन भनेर के दियो त, तपाईँले एउटा प्लान बनाउनु भयो अरे जहाँ चाहिँ अहिले तपाईँहरू पैसा 1000 रुपियाँ जम्मा गर्नुहुन्छ, 1000 रुपियाँ जम्मा गर्नुहुन्छ, जसको ब्याज चाहिँ 8% आउँछ भनेको छ। र हामीलाई यहाँ दिएको कुरा के हो, यो 1000 भनेको के हो भन्नु त मलाई तपाईँहरूले यति सिकिसक्नु भएको छ। प्रेजेन्ट भ्याल्यु हो कि फ्युचर भ्याल्यु हो? तपाईँले अहिले 1000 रुपियाँ जम्मा गर्नुहुन्छ भने अब मैले नै नसोध्नुपर्ने क्वेसन पिभी हो, प्रेजेन्ट भ्याल्यु हो है। ल ओके, यो भनेको PRESENT present value PV बराबर आरएस 1000 है। क्वेसन बुझाउनु न भन्नुभएको छ। ओके, हेर्नु न, मैले भने क्वेसन भर्खरै एज्युम that मैले एउटा लाइन मात्रै पढेको छु है। Assume that 1 year from now you plan to deposit Rs 1000 into a saving account. मानौ तपाईँले चाहिँ अहिले है पहिलो वर्षबाट सेभिङ अकाउन्टमा है पहिलो वर्ष अहिले भर्खरै 1000 रुपियाँ डिपोजिट गर्ने प्लान बनाउनु भएको छ। That pays a nominal rate of 8%। Rate भन्न साथ त्यो ब्याज नै हो, इन्ट्रेस्ट रेट नै हो। तपाईँले 1000 रुपियाँ जम्मा गर्नुहुन्छ अरे ब्याङ्क सेभिङ अकाउन्टमा, त्यसको ब्याज चाहिँ 8% आउँछ भनेको छ। अनि त्यो भर्खर पैसा जम्मा गर्न लागेको त पिभी होला नि त हैन र, प्रेजेन्ट भ्याल्यु हो। त्यसै गरी हामीलाई त्यो इन्ट्रेस्ट रेट हो, नोमिनल रेट भने पनि जे भने पनि त्यो के हो त, इन्ट्रेस्ट रेट I हो है। आई बराबर 8% दिएको छ। 8% भनेको कहिले पनि पर्सेन्टमा दिएको कुरालाई 100ले भाग गरेर लेखिहाल्ने, अर भन्ने 0.08 लेख्ने है। ल अब ए नम्बरमा के भनेको छ, म ए नम्बर पढेँ, यो त के नै छ र, पिभी र इन्ट्रेस्ट रेट त दिएको छ गिभनमा मैले सारेँ हैन। ए नम्बरमा के भनेको छ भने अलिकति म टाइम नै लाएर गराउँछु, किनभने यो एउटा क्वेसन जान्यो भने सबै सकियो कि फेरि है। टाइम लाउने नि, सबै क्वेसन गर्ने छिटो छिटो गर्ने भन्दा एउटा दुईवटा मात्रै गर्ने टाइम लाउने, मजाले बुझ्ने, सबै गर्छु गर्न चाहिँ। हेर्नु सेम भयो भने मात्रै छोड्ने हो। ए नम्बरमा।
If the bank compound interest annually, यदि ब्याङ्कले चाहिँ वार्षिक रूपमा ब्याज दिन्छ भने how much will you have in your account 4 year from now? यदि ब्याङ्कले वार्षिकी रूपमा ब्याज दिन्छ भने तपाईँको अकाउन्टमा 4 वर्षपछि है, 4 वर्षपछि पैसा कति होला भनेर के सोधेको हो? के सोधेको हो यसमा? के सोधेको हो? एफबी सोधेको हो। गुड हो। अब यो क्वेसनलाई हामीले ए नम्बर हेर्नु, हामीले यस्तो गर्दा पनि हुन्छ है। यहाँ हेर्नु, हरेक क्वेसनलाई यस्तो यो प्याटर्नको क्वेसनलाई टाइमलाइन बनाएर गर्दा पनि हुन्छ। यसरी कहिले पनि यस्तो जुन क्वेसन एबिसिडी जुन भए पनि लाइन तान्ने, यतापट्टि पिभी लेख्ने, यतापट्टि एफबी लेख्ने है। अब हामीलाई के भन्यो भने यो क्वेसनले के भनेको छ, यो 1 वर्ष हो है, अनि यो 2 वर्ष हो, यो 3 वर्ष हो, 2 वर्ष हो, 3 वर्ष हो, 4 वर्ष हो। 1देखि 4 वर्षसम्म कुरा गरेको छ नि त, त्यही भएर मैले यति ताने बनाएँ। एक वर्षमा क्वेसनले के भन्यो, यहाँनिर 1000 रुपियाँ जम्मा गर्नुहुन्छ भने यहाँनिर कति भनेको छैन र क्वेसनले भनेको यो हो कि होइन? इक्जाममा यसरी बनाउने के झनै राम्रो हुन्छ। यहाँ 1000 जम्मा गर्नुभयो भने मानौ तपाईँले अहिले पहिलो वर्षमा 1000 रुपियाँ जम्मा गर्नुभयो भने चौथो वर्षमा कति त भनेको छ नि। पहिलो वर्ष 1000 जम्मा गरेको कुरा सुरुमै दिएको छ होइन, यो बनाइहाल्ने। र अब हामीलाई यहाँ ल अब हामीलाई सोधेको त फ्युचर भ्याल्यु हो होइन। अब अर्को कुरा हामीलाई त टाइम पनि त चाहिन्छ नि होइन। Time PRIOD period, time period N बराबर कति वर्ष भयो कसैले मलाई भन्न सक्छ? पहिलो वर्षबाट चौथो वर्षसम्म हुने बेला यहाँदेखि यहाँसम्म कति वर्ष हुन्छ ल कसैले भन्नु त मलाई। एक वर्षमा तपाईँले पहिलो वर्षमा 1000 रुपियाँ जम्मा गर्नुभयो भने चौथो वर्षमा पैसा कति हुन्छ भन्यो भने कति हुन्छ? 4 वर्ष हुन्छ, यति हुन्छ, 3 वर्ष हुन्छ हो। यहाँ हेर्नु न, यहाँ हेर्नु, गुड रितिका अधिकारी, यहाँ हेर्नु तपाईँले वर्षको हिसाबले पो 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भयो। यहाँ हेर्नु तपाईँले यहाँनिर पैसा जम्मा गर्नुभयो हो, यहाँदेखि यहाँ 1 वर्ष भयो, अनि यहाँदेखि यहाँ 2 वर्ष भयो, यहाँदेखि यहाँ 3 वर्ष भएन र? यहाँ 1 वर्षदेखि 2 वर्ष, यहाँदेखि यहाँसम्म 1 वर्ष, अनि यहाँदेखि यहाँसम्म 2 वर्ष, अनि यहाँदेखि यहाँसम्म 3 वर्ष हुन्छ हो। कहिले पनि यस्तो क्वेसन आउँछ भने ठ्याक्कै एक घटाएर लेख्दा नि हुन्छ है, कन्सेप्ट बुझ्नु पर्यो, ठ्याक्कै एक घटाएर लेख्दा नि हुन्छ। तर पिएमटीको क्वेसनमा चाहिँ हुँदैन। जस्तो अहिले तपाईँले 4 वर्ष भन्नुभयो नि, पिएमटीको क्वेसन भएको भए 4 मान्थ्यौँ हामी, ठ्याक्कै हुन्थ्यो। यस्तो प्याटर्नको क्वेसनमा चाहिँ यो पहिलो नम्बरको फर्मुला लाग्ने क्वेसनमा चाहिँ ठ्याक्कै एक घटाइदिने। ल यो भयो। अब सोधेको हामीलाई के हो? फ्युचर भ्याल्यु, फ्युचर भ्याल्यु या बी बराबर वाट भनेको हो। कति सजिलो छ भने कति रमाइलो हुन्छ नि यो फाइनेन्स पढ्न, अब तपाईँले थाहा पाउनुहुन्छ है। अब के भन्ने, we know that, हामीलाई थाहा छ कि भन्ने होइन। अब याबीको फर्मुला कतै हेर्नुभयो भने है नहेर्ने, अब नहेर्ने, याबीको फर्मुला लाउने। याबीको फर्मुला के हो? याबी छ भने पिबी हुन्छ, अनि याबी छ भने याबीआइएफ हुन्छ, I comma an हुन्छ। फर्मुला पछाडि हेर्नुभयो भने त पढेको काम लागेन, फेरि म त हेर्नै दिन्न है, फेरि बरु नहेर्ने। यहाँ हेर्नु, याबीको पिबी हुन्छ, यदि पिबी सोधेको भए याबी हुन्थ्यो, यहाँ चाहिँ पिबिआइएफ हुन्थ्यो। याबी सोधेको भए पिबी भयो, अनि याबी भएर याबीआइएफ भयो, अगाडि र पछाडि सेम भयो। ल अनि अब एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने यो ए नम्बरमा ब्याङ्कले एनुअल्ली ब्याजदर दिन्छ भनेर हामीले केही परिवर्तन गरेनौँ। कहिलेकाहीँ क्वार्टरली, सेमी एनुअल्ली, मन्थली दिन्छ भन्यो भने त्यहाँ एउटा कुरा परिवर्तन गर्नुपर्छ। त्यो क्वेसन अहिले आउँछ, त्यो अहिले त्यतातिर ध्यान नदिउँ। हेर्नु र अब हामीले यहाँ हेर्नु, हामीले त के गरेको छौँ भने यो अहिले हामीलाई याबी सोध्यो, यसको त यो फर्मुला पनि पढेको छौँ नि। अनि भन्नु होला सर दुईवटा फर्मुला छ, अनि कुन फर्मुला कति बेला लाग्छ भन्नुहुन्छ, तपाईँले क्वेसन गर्नुभयो अरे ल मानौँ मलाई। अब तपाईँले यो आई र एन एउटा कुरा जुन अब मैले भन्छु है सुन्नु, दुईवटा फर्मुला मध्येमा जुन फर्मुला जति बेला लगाए पनि हुन्छ है, दुईवटा फर्मुलामा जुन फर्मुला जति बेला पनि तपाईँले लाउन पाउनुहुन्छ, तर तपाईँले मेरो भनेको मान्नु पर्यो, म भन्छु त्यही गर्ने है। फेरि मैले यहाँ भनेको कुरा त्यही रुल्समा चाहिँ होइन, जुन फर्मुला जति बेला पनि लाउन पाउँछ, तर मैले भन्छु यहाँ एउटा कुरा, त्यो तपाईँहरूले मान्ने। तपाईँहरूले के गरिदिनु भने म सजिलो आइडिया सिकाउने मान्छे हो नि त तपाईँहरूलाई होइन। के गर्ने भने आई र एनलाई हेर्ने, ए आई र एन हेर्नु त, हामीले के गर्यौँ, आई र एनलाई हेऱ्यौँ, आई र एनलाई हेऱ्यौँ कि हेरेनौँ? आई र एन पोइन्टमा छ त छैन, यो नहेर्ने।
यो हामीले उत्तिकै चाहिएला कि भनेर 100ले भाग गरेको। आई भनेको 8 छ, यान भनेको 3 छ। आई र यान भनेको, आई र यान मध्ये कुनै एउटा पहिले तपाईहरुले सुन्नु, यो पिभी एफबी, पिभिए अथवा एफबिए जे सोधे पनि यो हामीले कण्ठ गरेको टेक्निकवाला फर्मुला लेख्ने अनि आई र यानलाई हेर्ने। आई र यानलाई हेर्दाखेरि आई र यान मध्ये कुनै एउटा पोइन्टमा, दुईटा मध्ये कुनै एउटा पनि पोइन्टमा छ भने अब यो फर्मुलालाई अर्को फर्मुला बनाएर त्यो लगाउने। अहिले आई र यान पोइन्टमा छ त छैन नि, आई 8 छ, यान 3 छ, त्यही भएर अब यही फर्मुला लाउने। ए पिभी भनेको 1000 इन्टु एफभिआइएफ, आई भनेको 8%, यान भनेको 3 वर्ष। ए यदि मानौ यान बराबर 3.5 थियो भने यो सुरुमा त यो लेख्ने, अनि यान बराबर मानौ 3.5 थियो भने ओहो एउटा पोइन्टमा छ सोच्ने, अनि एफबी बराबर पिभी इन्टु यसको ठाउँमा सारेर त्यो यो फर्मुला लेख्ने अनि यसमा लाउने। तर यस्तो फर्मुला यो भनेको फर्मुला मेथड हो, यो भनेको फाइनेन्सियल टेबल मेथड हो। तपाईले कहिले पनि आईको मानलाई 100ले भाग गरेर राख्ने भनेको फर्मुला मेथडमा हो। फाइनेन्सियल टेबल मेथडमा आई जति पर्सेन्ट छ पर्सेन्टको पर्सेन्ट नै राख्नुपर्छ। अब के गर्ने भने 1000 इन्टु एफबिआइएफ टेबल हेर्ने। टेबल हेर्न गाह्रो नमान्ने, यसै क्वेसनलाई फर्मुलामा लाउन पनि सकिन्छ, तर फर्मुला यो त जस्तै यो यस्तो फर्मुला लाउनुभन्दा यो सजिलो हुन्छ नि त। आई र यान पोइन्टमा आयो, बाध्यता पर्यो भने यो फर्मुला लाउने, नत्र यो लाउनुभन्दा सर्टकट त यो भएन र गलत हुने होइन, मार्क्स काटिने होइन। अब हामी यो हामीसँग टेबल छ होला होइन, यहाँ हेर्नु, यहाँ चाहिँ हामीलाई यसरी दिन्छ के, यो के हो पिभिआइएफ हो, पिभिआइएफ दिन्छ, अनि पल्टाउने पल्टाउने पल्टाउने, अनि पिभिआइएफ ए दिन्छ, पल्टाउने पल्टाउने पल्टाउने, एफबिआइएफ दिन्छ, पल्टाउने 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 पल्टाउने, एफबिआइएफ ए दिन्छ। यानि कि यो भित्र के के हुन्छ भने PVIF PVIF A, FVIF FVIF A हुन्छ के, ए PVIF PVIF A, FVIF FVIF A, PVI PVIF FVIF, PVIF A FVIF A सबै हुन्छ। अब अहिले हामीले कहाँ हेर्नुपर्ने छ, एफबिआइएफमा हेर्नुपर्ने छ नि त। हेर्नु एफबिआइएफ टेबल हेर्ने। अब हामी सिधै एफबिआइएफ हेर्छौँ। एफबिआइएफ क्रमबद्ध रूपमा दिएको हुन्छ, सुरुमा पिभिआइएफ, त्यसपछि पिभिआइएफए, त्यसपछि एफबिआइएफ, त्यसपछि एफबिआइएफए। एफबिआइएफए टेबल हेर्ने। अब एफबिआइएफए टेबल पल्टाउने सुरुमा, अनि एफबिआइएफए टेबलको 8% 3 वर्ष हेर्ने के, पर्सेन्टमा 8लाई हेर्ने, 8लाई हेर्ने, इयरमा 3लाई हेर्ने, 8% 3 वर्ष हेर्ने। अब एफबिआइएफ टेबलको 8% कहाँनिर छ हेर्नु त, 8% यहाँनिर छ कि छैन? पहिले पढाउँदाखेरि टिक लागेको हो कि यो मैले, बुझ्नुभयो नि। एफबिआइएफ टेबलको यो 8% कहाँनिर छ, 1%, 2%, 3, 4, 5, 6, 7 यहाँनिर छ। 3 वर्ष, वर्ष ठ्याक्कै तल हुन्छ कि 1 2 3 यहाँ छ। यसरी जानुभन्दा 8% हेर्ने अनि वर्ष आफै काउन्ट गरे पनि भयो। 8% यहाँनिर छ अनि 1 2 3, 3 आखिरमा यो 3 त हो नि, 3 त हो, 1देखि सुरु भएको हुन्छ। 8% 3 वर्ष, फेरि एकचोटि एफबिआइएफ टेबल 8% 1 2 3 वर्षमा 1.2597 छ हो। अनि यो सबैको ठाउँमा 1.2597 राख्ने। अब गुणन गर्ने 1000 इन्टु 1.2597 गर्ने, यो तपाईँको कति आउँछ भने 1259.7 आउँछ। आरएस 1259.7 आउँछ। यसको एन्सर कति छ, यति नै छ ठ्याक्कै। हेर्नु त, भने टेबल हेर्न पनि आयो गएन। अब मानौ ल एफबिआइएफ टेबलको 15% छ भने के गर्ने, हेर्नु मानौ 15% थियो भने के गर्ने भने यो एफबिआइएफ टेबल यो पेज मात्रै होइन नि त, जबसम्म एफबिआइएफ ए आउँदैन यहाँसम्म एफबिआइएफ नै हो कि। यसो गर्ने हेर्नु, 15% छ भने यहाँ त यो पेजमा त 10% सम्म मात्रै छ, अनि पेज पल्टाउने ए, अनि 11 12 यहाँबाट सुरु छ, 15 यहाँ हेर्थ्यौँ अनि इयर तल काउन्ट गर्थ्यौँ ए, यसरी हुँदै हुँदै 25 25सम्म गयो, 26 27 28 ए हुँदै हुँदै यसरी जान्छ क्या। टेबल हेर्न आयो। अब तपाईँले यही क्वेसनलाई हेर्नु, अब यही क्वेसनलाई तपाईँले फर्मुला मेथडबाट गर्नुभयो भने मानौ दुइटै मेथड नगर्ने, हेर्नु सुरुमा यो लेख्नु होइन, अनि फेरि के गर्नु, एफबी बराबर पिभीको पिभी लेख्ने इन्टु अब एफबिआइएफ आईकमा एन टेबलमा हेर्ने, सिकिसकेका छौँ हामी सबैजनाले। ए एफबिआइएफ आईकमा एन भनेको त यहाँ के युज गरेको छ, हामीले I use गऱ्यौँ। 1 प्लस आईको पावर एन छ कि छैन, के को ठाउँमा आई मान्ने हामीले, के नै लेख्दा नि हुन्छ। एफबिआइएफ आईकमा एनको ठाउँमा 1 प्लस के 1 प्लस आईको पावर एन लेख्न पाइयो कि पाइएन हो, यतिको ठाउँमा 1 प्लस आईको पावर एन लेख्न पाइयो, बुझ्नुभयो।
अब फर्मुला मेथड लाउनुहुन्छ भने यो टेबल हेरिराख्नु पर्दैन है। अब तपाईहरुले पिभी 1000 दिएकै छ इन्टु 1 प्लस हो। यदि यो हामीले दुईटा कुरा यहाँ हेर्नु, फर्मुला भनेको कता टच गरेँ मैले, हेर्नु त कता टच गरेँ, यो फर्मुला हो। कता टच गरेँ मैले, टच गरेको ठाउँ देख्नुभयो, यो फाइनेन्सियल टेबल मेथड हो। यदि हामीले फर्मुला मेथडबाट गर्छौँ भने त्यहाँ चाहिँ कहिल्यै पनि पर्सेन्टलाई कहिल्यै पनि फर्मुला मेथडबाट गर्दाखेरि पर्सेन्ट राख्नु हुँदैन, त्यसलाई 100ले भाग गरेर आएको मान 0.08लाई राख्ने, एन भनेको 3। ए अब यो गर्नु त आउने यति नै हो। ए 1000 इन्टु 1.08को पावर 3 हुन्छ। मैले एकैचोटि गरिदिएँ है। 1.08को पावर 3 इन्टु 1000 गर्नुहुन्छ, ओहो 1.08को पावर 3 इन्टु 1000 गर्नुहुन्छ भने यो आउने भनेको ठ्याक्कै 1259.71 आयो। अब अलिकति फरक त आइ नै हाल्छ, 1259.71 आयो। अल्टरनेटिभ मेथड बुझ्नुभयो। अब तपाईँलाई यो सजिलो लागे पनि यो गर्ने, यो सजिलो लागे पनि यो गर्ने। तर म एउटा कुरा के सजेस्ट गर्छु भने यहाँ त यो सजिलोवाला आयो, हेर्नु न, हुन त यो पनि सजिलै हो, फरक त केही पनि होइन। तर यो पिभिए निकाल्नु आयो मानौँ, त्यहाँ हामीलाई आई र एन पोइन्टमा दिएको छैन भने यो गर्न सजिलो होला नि, फर्मुला गर्नुभन्दा टाइम बचत भएन र। यो गर्ने ठाउँमा यो पनि लाउन सक्छौँ हामी, यसको ठाउँमा यो सारेर। तर यो यत्रो क्यालकुलेसन गर्नुभन्दा सिधै यो गरिदिने। तर मैले सजेस्ट गर्नुपर्दा म के भन्छु भने सुरुमा यही फर्मुला लेख्ने, हेर्नु पिभी सोध्यो भने यो, एफबी सोध्यो भने यो, पिभिए सोध्यो भने यो, एफबिए सोध्यो भने यो, सुरुमा यही फर्मुला लेख्ने, त्यसपछि आई र एन हेर्ने, आई र एन पोइन्टमा छ कि छैन, पोइन्टमा छैन भने यही फर्मुला यसरी नै गर्ने, पोइन्टमा छ भने हामी यसरी गर्न नसक्ने चाहिँ होइनौँ, सक्छौँ, तर झन् झन्झटिलो हुन्छ। फेरि एकचोटि भने मैले के भने भने तपाईँहरूले मेरो तरिका नै अपनाउनुहुन्छ भने अपनाउनु होला पनि, यो सुरुमा यही फर्मुला लेख्ने अनि आई र एनलाई हेर्ने, यो भाग गर्नुभन्दा अगाडि है, आई र एन पोइन्टमा छैन भने यही फर्मुला फाइनेन्सियल टेबलबाटै गर्ने। अब आई र एन कुनै एउटा पोइन्ट देखिहाल्नुभयो भने त्यहीँनिर यो फर्मुलालाई यस्तो फर्मुलामा ढाल्ने, यो फर्मुलाबाट ट्राई नै नगर्ने। तर हामी जुनसुकै फर्मुलाबाट जे भए पनि गर्न चाहिँ सक्छौँ है। ल बुझ्नुभयो, पक्कै पनि बुझियो, यो दुइटै गरिराख्नु पर्दैन है, एउटा गर्ने, यही गर्नु न, मैले भनेकै मान्नु न, म त्यही अनुसार सिकाउने हो तपाईँहरूलाई, त्यही बानी पार्ने हो। बी नम्बर हेर्नु, बी नम्बरमा हामीलाई के भन्यो भने बी नम्बर यहाँनिर what would your balance be 4 year from now, त्यही सोध्यो। आजदेखि 4 वर्षमा तपाईँको पैसा कति हुन्छ भन्यो। जे एमा भनेको छ, जे नम्बर, जे कुरा ए नम्बरमा भनेको छ त्यही कुरा बीमा भन्यो। If the bank used quarterly compound rather than annual compounding, तर ब्याङ्कले चाहिँ क्वार्टरली ब्याज दियो भने भन्यो। बी नम्बरमा के भन्यो भने त्यही एफबी नै सोध्यो, तर ब्याङ्कले क्वार्टरली ब्याज दियो भने भन्यो। ए नम्बर र बी नम्बरको सेम क्वेसन हो, तर ए नम्बरमा एनुअल्ली भनेको थियो। अब एउटा कुरा एकदमै महत्त्वपूर्ण कुरा, यो कुरा यो फाइनेन्सको बुकभरि काम लाग्छ, म तपाईँहरूलाई भन्छु बुकभरि काम लाग्छ है। एउटा कुरा यहीँनिर नोट गर्नु त, के नोट गर्नु भने अब एनुअल्ली, ANNUALLY, annually भन्दा बाहेक जस्तै क्वार्टरली, QUARTERLY quarterly, त्यस्तै semi annually, semi ANNUALLY, त्यस्तै मन्थली, यस्तो कुरा युज गर्यो भने यिनीहरूको कोड हुन्छ। क्वार्टर भने क्वार्टरलीको कोड कति होला? एक वर्षमा कति क्वार्टर हुन्छन् त्यही कोड हो। एक वर्षमा कति क्वार्टर हुन्छन् थाहा छ? सर मेरो नेट स्लो छ, केही देखेन, भोलि टेलिग्राममा हालिदिनु। हुन्छ हुन्छ, त्यहाँ मैले प्लेलिस्टको ऊ पठाएको छु, लिङ्क पठाएको छु। अहिले केही भिडियोहरू युट्युबमा अपलोड गरिरहेको छु मैले। सबै सधैँको क्लास त युट्युबमा अपलोड हुने भन्ने हुँदैन होइन, तत्काल त्यही सिस्टम अनुसार हेर्नु होला, ठिक छ। हेर्नु क्वार्टरली एक वर्ष एउटा क्वार्टरमा कति महिना हुन्छन् तपाईँहरूलाई थाहा छ? क्वार्टर भनेको कति महिनाको कसैले भन्नु त? क्वार्टर भनेको कति महिनाको हुन्छ? क्वार्टर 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 थाहा छैन? ठिक छ, थाहा छैन भने पनि ठिक छ, के भएर थाहा हुनुपर्छ भन्ने छ त छैन। अब तपाईँहरूलाई हेर्नु, अब हामीले यहाँ सर यता पनि नेट स्लो, ओके ओके, तर एउटा कुरा है, एउटा कुरा मैले तपाईँहरूलाई भने, भिडियो क्लास हुने बित्तिकै, क्लास सकिने बित्तिकै हाल्न सकिँदैन है, पक्कै पनि रातिसम्म अथवा दोस्रो दिन बिहानसम्म हुन्छ। किनभने अलिकति टाइम लाग्छ अपलोड हुन पनि है, अलिकति केही कुराहरू काट्नुपर्ने छ भने हरेक कुराहरू हुन्छ नि त। र अर्को कुरा, यो फेरि सेकेन्ड इयरको क्लास मात्रै, first year, second year, third year सबै क्लासहरू छ, सबैको भिडियोहरू छ, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ है। यो कुराहरू प्लिज यसमा चाहिँ तपाईँहरूले एडजस्ट गरिदिनु होला। 2 बजीसम्म हुँदा नि हुन्छ, आउँछ आउँछ, म सकेसम्म चाँडै गर्ने प्रयास गर्छु है। ल हेर्नु, अब क्वार्टर भनेको 3 महिनाको एक क्वार्टर हुन्छ, 3 महिनाको एक क्वार्टर हुन्छ भने एक वर्षमा 3 महिनाको एउटा क्वार्टर हुन्छ भने एक वर्षमा कहिले पनि 4वटा क्वार्टर हुन्छन्। सेमी एनुअली भनेको 6 महिनाको हो, एक वर्षमा 2वटा सेमी एनुअली हुन्छन्। एक वर्षमा कति महिना हुन्छन्? 12 महिना हुन्छन्। यो बुझ्ने। क्वार्टरलीको कोड 4 बुझ्ने, सेमी एनुअलीको कोड 2 बुझ्ने, मन्थलीको कोड 12 बुझ्ने। फेरि एकचोटि, क्वार्टरलीको कोड 4 बुझ्ने, सेमी एनुअलीको कोड 2 बुझ्ने, मन्थलीको कोड 12 बुझ्ने। सार्नु त यति। ल सार्नुभयो है। अब हामीले के बुझ्यौँ भने यो कहिल्यै पनि एनुअली भन्दा बाहेकको कुरा भनेमा, एनुअली भन्दा है, एनुअली भन्दा बाहेकको कुरा गरेमा कहिले पनि एनुअली भन्दा क्वार्टरली भन्यो भने त्यसको कोड 4 हो भनेर थाहा पाउने, सेमी एनुअलीको कोड 2 हो, मन्थलीको कोड 12 हो। किन भयो भने एक वर्षमा 4वटा क्वार्टर हुन्छन्, एक वर्षमा 2वटा सेमी एनुअल हुन्छन्, 6 महिनाको एउटा सेमी एनुअल मानिन्छ के, नामै सेमी एनुअल। एक वर्षमा 12वटा महिना हुन्छन् हैन। र अब एकछिनमा सार्नु होला, यहाँ हेर्नु, अब हामीले एकैछिन यहाँ हेर्नु न, अहिले सार्नतिर भन्दा नि हेर्नुतिर लाग्नु कि सार्ने कुरा पछि पनि सारिन्छ। अब हामीले यहाँ के बुझ्ने भने बी नम्बरको क्वेसन पनि भन्दै हुनुहुन्थ्यो, ए नम्बरको जे हो नि क्वेसन बी नम्बरको त्यही हो। ए नम्बरमा यदि वार्षिकी रूपमा ब्याज दियो भने 4 वर्षमा कति पैसा भनेको, बी नम्बरमा what would your balance be 4 year from now, ठ्याक्कै त्यही सोधेको हो, या बी नै सोधेको हो। ए नम्बरमा जे सोध्यो बीमा पनि त्यही सोध्यो। तर इफ यदि the bank use quarterly compounding rather than annual compounding भनेको छ। अब हामीले यसरी एनुअली भन्दा बाहेकको कुरा गरेमा आई र एनलाई चेन्ज गर्ने। हेर्नु के लेख्ने भने अब इफ क्वेसनमै दिएको छ, if the bank used quarterly compounding, COMPOUNDING, quarterly compounding rather than annual compounding। यो नोट हो है त, यो नोट हो, उतापट्टि यो नोट हो। ल क्वेसनले जे भनेको छ त्यही सार्यौँ हो। If the bank use quarterly compounding rather than annual compounding, यदि एनुअल कम्पाउन्डिङ एनुअली रूपमा ब्याज नदिएर एक वर्षको नदिएर हरेक क्वार्टर क्वार्टरमा दियो भने फाइन्ड गर्ने त्यही हो, जे एमा सोधेको छ बीमा पनि त्यही फाइन्ड गर्ने। तर यहाँ चाहिँ क्वार्टरली भन्यो भने यो टपिक, यो कुरा भनेको यो फाइनेन्सभरि काम लाग्छ है। हामीले के गर्छौँ भने आई र एनलाई चेन्ज गरिदिन्छौँ। यस्तो अवस्थामा इन्ट्रेस्ट I कति थियो अघि? इन्ट्रेस्ट I 8 थियो नि, अनि टाइम पिरियड एन बराबर कति थियो? 3 थियो नि। आई र एनलाई चेन्ज गर्ने, आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने। यदि हामीलाई क्वार्टरली यो जुनसुकै च्याप्टरमा पनि काम लाग्छ। यदि हामीलाई आई र एन, यदि हामीलाई के अरे, यदि हामीलाई एनुअली भन्दा केही बाहेकको कुरा यस्तो वर्ड युज गर्यो भने आई दिएको क्वेसनमा दिएको आईलाई भाग गरिदिने, एनलाई गुणन गर्ने। कतिले गर्ने? क्वार्टरली भनेमा 4ले गर्ने, सेमी एनुअली भनेको भए 2ले गर्थ्यौँ, मन्थली भनेमा 12ले गर्थ्यौँ। गर्ने के? आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने। गर्ने के? आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने। अब आई बराबर कति आयो? 2% आयो। एन बराबर कति आयो? 12 आयो। अब हामीले अघि आई 8 एन 3 थियो नि, अब आई बराबर 2 एन बराबर 12 मानेर क्वेसन गर्ने सेम टु सेम। हामीलाई सोधेको के हो? We know that सोधेको एफबी हो। एफबीको फर्मुला पिभी इन्टु एफभिआइएफ आइकमा, यहाँ फेरि यो टाइमलाइन बनाइराख्नु परेन, ए नम्बरकै कुरा त हो नि सोधेको, तर क्वार्टरली मात्रै भनेको हो नि त, फेरि टाइमलाइन नबनाउने। अब हामीलाई एफबी 1000, सरी पिभी 1000 दिएकै छ, यही त हो नि सोधेको, 1000 दिएकै छ इन्टु अब एफभिआइएफ, यही फर्मुला लाग्यो, यही लाउने, फाइनेन्सियल टेबल नै युज गर्ने, किनभने पोइन्टमा आएन नि त, अझै पोइन्टमा छैन नि त। 2% 12 वर्ष हेर्ने। अब 1000 इन्टु एफबिआइएफ टेबल 2% 12 वर्ष हेर्नु त, म एकछिन यो मैले देखाएँ, पछि तपाईँले हेर्नु होला। यहाँ हेर्नु, एफबिआइएफ टेबल हेर्ने, 2% हेर्ने, 12तिर जाने, 5 10 12 यहाँनिर छ, 12 पहिले नै टिक लाएर छु। यो 1.2682 हो जस्तो लाग्यो है, अलिकति मार्कर छ यहाँनिर लागेको। 1.2682, 1.2682, 1.2682 आउँछ। र अब तपाईहरुले 1000 इन्टु 1.2682 गर्नुभयो भने यो आयो 1268 आरएस 1268.2 आयो, सकियो है। अब फर्मुला कुन लाउने, फर्मुला मेथडमा जाने कि फाइनेन्सियल टेबल मेथडमा जाने भन्ने निर्णय कसरी लिनु भने यदि आई र एन पोइन्टमा छ भने फर्मुला मेथडबाट जाने, आई र एन पोइन्टमा छैन भने यही मेथडमा जाने, चाहे जुनसुकै कुरा सोधोस्, पिबी एफबी पिबिआइएफए या पिबी एफबी पिबिए एफबिए। बुझ्नुभयो? यसको टाइमलाइन किन बनाएनौँ भने सुन्नु है फेरि, यसको टाइमलाइन किन हामीले बनाएनौँ भने ए नम्बरकै कुरा सोधेको हो तर जस्ट क्वार्टरली भनेको हो। खासमा आई कति थियो? आई 8% थियो, एन 3 वर्ष थियो नि। हामीले अहिले आईलाई 2 मान्यौँ, एनलाई 12 मान्यौँ, किनभने क्वार्टरली थियो हो। तर यो कुरा फर्मुलामै चेन्ज गर्दा पनि हुन्छ। मैले तपाईँलाई एकदम बेस्ट आइडिया लाएर यो तरिकाबाट सिकाउँदैछु। यदि यस्तो यस्तो हो भने भन्ने, त्यसपछि आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने, गर्ने कतिले? क्वार्टरली भनेमा 4ले भाग 4ले गुणन, यदि सेमी एनुअली भनेको भए 2ले भाग 2ले गुणन हुन्थ्यो, यदि मन्थली भनेको भए 12ले भाग 12ले गुणन हुन्थ्यो। तर अहिले 4ले नै आईलाई भाग नै गर्ने, एनलाई गुणन नै गर्ने। अब हेर्नु, अब एउटा कुरा यहाँनिर टेक्निक छ। अनि हामी त यस्तो पनि गरिदिउँला कहिलेकाहीँ, आईलाई गुणन एनलाई भाग गरिदिउँला इक्जाममा। हो नि त, मलाई थाहा छ कि तपाईँहरू कहाँनिर बिर्सिनुहुन्छ भने 100% थाहा छ है, म 100 अगाडि नै थाहा पाउँछु कहाँनिर बिग्रिन्छ भन्ने कुरा। अब आईलाई भाग नै गर्ने एनलाई गुणन नै गर्ने कसरी थाहा पाउने भने एन गुणन न गुणन एन आयो कि आएन? एन र गुणन, गुणन अन्तिममा न, एन पनि न आयो कि आएन? त्यही भएर एनलाई गुणन है। इक्जाममा टाइमलाइन कम्पलसरी हो कि नबनाए नि हुन्छ टाइमलाइन, तर बनाउँदा बेस्ट। यहाँ हेर्नु न, एन मनमा एन भन्नु त जोरले भने नि भयो, कोही सुन्दैन। एन गुणन भन्नु त गुणन एन, एन नआयो गुणनमा पनि नआयो, त्यही भएर एनलाई गुणन गर्ने। अब जिन्दगीमा बिर्सिनेवाला छैन। अब एनलाई गुणन गर्ने हो भने आईलाई त भाग गर्नु पर्ला, हो कि होइन? हो, सकियो कहानी। तपाईँहरू बिर्सिनुहुन्छ कि नत्र एनलाई भाग कुनलाई भाग कुनलाई गुणन, अब जिन्दगीमा बिर्सिँदैन, साँच्चीकै हो। एन भनेकै गुणन, गुणन एनको पनि न, त्यही भएर एन र गुणन मिल्यो नि त, त्यही भएर गुणन गरेको हो। त माथिबाटै भगवान्ले हामीलाई आइडिया बनाएको जस्तो छ, यस्तो आइडिया बुकमा होला सोच्नु होला, तर यो मैले नै है आफै सिर्जना गरेको यो आइडियाहरू जुन टेक्निकहरू सिकाउँदैछु यो कतैबाट कतैको कसैको पनि आइडिया होइन, यो मेरो नै आइडिया हो है। ओके, हरेक च्याप्टरमा यस्ता आइडियाहरू आउँदै गर्छन्, ठिक छ, सकियो। अब सी गरौँ। अब हामी सी नम्बर हेर्नु सबैजनाले। अब सी नम्बरमा के भनेको छ भने सी नम्बरमा है, म यहाँ देखाएँ सी नम्बर पढ्नु त म सँगसँगै। सपोज you deposit RS 1000, यहाँनिर है, सपोज you deposit RS 1000, बुझेन यो, बुझ्नु भएन, यो बुझिएन। आईलाई भाग गर्ने ठ्याक्कै एमा जे हो बीमा पनि त्यही सोधेको हो, तर क्वार्टरली मात्रै भनेको चेन्ज गरेको हो। ए नम्बर र बी नम्बर एउटै हो। एनुअल्ली भनेमा केही पनि नगर्ने, एनुअल्ली नभनेर यो कुराहरू बोलिदियो भने आईलाई भाग गर्ने, एनलाई गुणन गर्ने। क्वार्टरली भनेको छ 4ले भाग 4ले गुणन गऱ्यौँ। आई र एनलाई अब ठ्याक्कै यही क्वेसन हो। आईलाई आई भनेको अघि 8 थियो, एन भनेको 3 थियो, अब चाहिँ आई भनेको 2 एन भनेको 12 मान्ने, बाँकी सेम टु सेम हो। आई र एनमा अघि 8 र 3 थियो, अहिले 2 र 12 भयो हो, यति मात्रै चेन्ज गर्ने, अरू केही पनि होइन। ल सी नम्बर हेरौँ। सी नम्बर सबैजनाले है, सी नम्बरमा हामीलाई suppose you deposited the RS 1000 in 4 payments. हेर्नु, सपोज you deposited, यो एउटा क्वेसन गऱ्यो भने सकियो कि स्टेप 1 है। ओके, धन्यवाद, सोध्दै गर्नु है। म तपाईँहरूले जति चोटि सोधे पनि अल्छी मान्दैन है, म दसौँचोटि पनि भन्छु, किनभने विद्यार्थीले बुझ्नु पऱ्यो नि त। यहाँ ट्युसन क्लास पढिसकेपछि नबुझेर हुन्छ त, सबैले बुझ्नुपर्छ। सी हेरौँ, suppose you deposited the RS 1000 in 4 payment. मानौ तपाईँले 1000लाई 4 चोटि जम्मा गर्दै हुनुहुन्छ, अफ आरएस 250 इच, 250को दरले 1000लाई 4 भाग पाऱ्यो भने कति हुन्छ, 250 हुन्छ नि त। मानौ तपाईँले 1000लाई 4 भाग बनाएर 250को दरले जम्मा गर्दै हुनुहुन्छ अरे। At the end of year 1 2 3 4, त्यो चाहिँ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्षमा जम्मा गर्नु पऱ्यो। यो क्वेसनले के भन्यो भने सपोज you deposited RS, त्यहाँ हेर्नु है क्वेसनमा हेर्नु, suppose you deposited the Rs 1000 in 4 payment of Rs 250 each at the end of year 1, 2, 3 and 4। तपाईँले 1000लाई 4 टुक्रा बनाएर 250 दरले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष जम्मा गर्नुभयो भनेको छ। अब यो ल, अब हामीलाई यो दिएको कुरा के हो? यो 250 रुपियाँ के हो भन्नु त? 1000लाई त चारवटा टुक्रा बनाइसक्यो, 250 रुपियाँ भनेको के होला? 250 रुपियाँ भने यहाँ पनि हामीलाई जे पनि सोध्न सक्छ कहिलेकाहीँ। सुन्नु, यहाँ पनि हामीलाई पिभी एफभी नै नसोधेर पिभी दिएर एन पनि सोधिदिन सक्छ, आई पनि सोधिदिन सक्छ है। अनि यो फर्मुला लाउने कन्डिसन मैले भने नि, आई र एन पोइन्टमा छ भने फर्मुला लाउने भने नि, आई र एन सोध्यो भने पनि फर्मुला नै लाउनुपर्छ है। गुड, पिएमटी हो, यसरी हामीले बुझ्नु पर्यो है। ल, अब हामीलाई यहाँ हेर्नु न, हामीलाई यो कुरा त दिएकै छ है। यो ओके, यसलाई पनि हामी लाइन नै तानौँ न, टाइम लाइन बनाऊ। यो बनाउनु पर्छ भन्ने जरुरी छैन, बनाउँदा राम्रो है। पिभी र एफभी हुन्छ होइन। अब यो क्वेसनले के भन्यो भने त यो 4 वर्षसम्मको कुरा गरेको छ होइन, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष। तपाईँले 1000 रुपियाँको 1000 रुपियाँ जुन छ नि, 250 यहाँनिर जम्मा गर्नुभयो, 250 यहाँनिर जम्मा गर्नुभयो, 250 यहाँनिर जम्मा गर्नुभयो, 250 यहाँनिर जम्मा गर्नुभयो भनेको छ। बुझियो? अब यसको मिनिङ के हो त? हरेकचोटि 200, हरेकचोटि सेम सेम पैसा भन्न साथ त्यो के हो त? पेरियोडिक पेमेन्ट, पेरियोडिक पेमेन्ट PMT हो है। पिएमटी भनेको 250, यसरी लेख्ने है। अनि अब एउटा कुरा, प्रेजेन्ट भ्याल्यु त 1000 अघि हामीलाई दिएकै त छ नि होइन? ठिक छ, त्यो अब यहाँ काम लाग्दैन। ल हेर्नु क्वेसन, हेर्नु क्वेसन पढ्नु। सपोज you 1000लाई तपाईँले चारचोटि 250को दरले जम्मा गर्नुभयो, त्यो हामीले जे भन्यो त्यही लेख्यौँ होइन? अब यसपछि how much, यो क्वेसन हेर्नु है, how much would you have in your account at end of the fourth, के सोध्यो छिटो भन्नु त, छिटो छिटो छिटो, के सोध्यो के सोध्यो के सोध्यो छिटो fast. How much would you have in your account at end of year 4? Good, FVA सोध्यो। चौथो वर्षको अन्तिममा एउटा कुरा, चौथो वर्ष भन्ने बित्तिकै फ्युचर भ्याल्युतिर त गयौँ, तर एफभी होइन, एफभिए हो, किनभने पिएमटी देख्न साथ त्यो पिभी र एफभी हुँदैन कि ए जोडिहालिन्छ के। हामीलाई एफभी सोध्यो, एफभिए सोध्यो। हेर्नु एफभिए बराबर वाट भन्यो, एफभी होइन कि एफभिए हो, किनभने जहाँ पिएमटी त्यहाँ ए आइहाल्छ क्या। अनि त्यसपछि हेर्नु, फेरि पढेँ ल मैले यो C number, how much would you have in your account at the end of year 4 based on 8% annual compounding A. यहाँ पनि एनुअलकै कुरा गरेको गरेन। आई बराबर हेर्नु INTEREST interest rate I बराबर 8% नै भनेको छ। अनि एउटा कुरा यहाँ एनुअल्लीको कुरा गरेको छ, तर एउटा कुरा हामीले के बुझौँ भने एनुअल्ली भने पनि एनुअल क्वेसनले केही पनि बोलेन भने पनि हामीले एनुअल्ली नै मान्छौँ। एनुअल्ली भन्यो भने एनुअल्ली नै भयो, क्वेसनले केही पनि बोलेन भने पनि एनुअल्ली नै मान्छौँ, तर क्वार्टरली, मन्थली, सेमी एनुअल्लीको लागि भनिदिनुपर्छ। त्यो अहिले यही क्वेसनमा पनि हामीले यही क्वेसन सोल्भ गर्नुभन्दा अगाडि पनि यहाँ क्वार्टरली, मन्थली, सेमी एनुअली यस्तो कुरा आएको भए आई र एनलाई चेन्ज गरिदिन्थ्यौँ। अब टाइम पिरियड यान कति भयो, यान कति वर्ष भयो? यहाँ चाहिँ 4 वर्ष नै भयो क्या यान चाहिँ, ए 4 इयर। यहाँ त हरेकचोटि जम्मा गऱ्यो नि त 1 2 3 4 ठ्याक ठ्याक काउन्ट गर्ने पिएमटीवाला क्वेसनमा, तर त्यो पिभी र एफबीवाला त्यो वालामा यहाँदेखि यहाँ 1, यहाँदेखि यहाँ 2 यसरी काउन्ट गर्ने, अथवा त्यहाँ 1 घटाइदिने कि सकियो। यहाँ चाहिँ 4 वर्ष नै भयो। अब यही क्वेसनमा अहिले हामीलाई आई, अब हामी अहिले आई र एन यो मानेर समाधान गर्छौँ, तर यहीँनिर क्वार्टरली यस्तो कुरा गरिदिएको भए आई र एनलाई यो नमानेर चेन्ज गर्नु पर्थ्यो। यति कुरा बुझिदिनु होला, एकदम बेस्ट आइडिया हो यो तरिकाले तपाईँहरूले पढ्न पाउनुहुन्न है अन्ति। ओके, अन्ततिर त्यसरी हुँदैन। एफबिए बुझेन, एफबिए बुझ्नु भएन। एफबिए भने हामीलाई हेर्नु न क्वेसनले के सोधेको छ भने how much would you have in your account at end of 4 year, चौथो वर्षमा पैसा कति हुन्छ भन्यो भने फ्युचर भ्याल्यु सोधेको, तर यहाँ ए किन भयो? जहाँ पिएमटी त्यहाँ ए, त्यति त हो नि, जहाँ पिएमटी त्यहाँ ए। फेरि एकपल्ट भन्नु न सुरुबाट सीको, सी नम्बरमा हामीलाई के भनेको छ भने suppose you deposited at Rs 1000 in 4 payment, तपाईँले 1000लाई चारवटा पेमेन्टमा जम्मा गर्नुभयो भनेको छ है, 1000लाई चारचोटि जम्मा गर्नुभयो अरे, त्यो चाहिँ इयर 1 2 3 4मा, पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष 250 250 को दरले जम्मा गर्नुभयो भनेको छ, जम्मा गरिदियौँ। यी हरेकचोटि जम्मा गरेको पैसा सेम पैसा, यो भनेको पिएमटी हो, 250 हरेकचोटि जम्मा गरेको। अनि त्यसपछि how much would you have in your account at the end of year 4, चौथो वर्षको अन्तिममा पैसा कति हुन्छ भनेको छ। त्यो भनेको चौथो वर्ष भन्ने बित्तिकै फ्युचरतिर गइयो नि, गइहाल्यो नि त, भने एफबिए भयो है। ए किन भयो, एफबी किन भएन? पिएमटी देख्न साथ ए भइहाल्छ। अब इन्ट्रेस्ट रेट त्यहाँ दिएकै छ, टाइम पिरियड चाहिँ यहाँ ठ्याक ठ्याक काउन्ट गर्ने। ए एनुअल्ली भनेको छ, एनुअल्ली केही पनि बोलेन भने पनि एनुअल्ली नै मान्छौँ, तर क्वार्टरली, मन्थली, सेमी एनुअली यस्तो कुरा चाहिँ भनिदिनुपर्छ। त्यो भयो भने आएर यहाँलाई चेन्ज गर्छौँ। अब हामी अब के नै छ र, अब केही छ त गाह्रो? We know that एफबिएको formula लाउने। एफबिएको फर्मुला के हो? यहाँनिर ए आउन साथ पिएमटी हुन्छ, पिबिए भए पनि एफबिए भए पनि। एफबिएको फर्मुला, एफबिए भनेको पछाडि एफबिआइएफए हुन्छ। एफबिए छ भने एफबिआइएफए, पिबिए छ भने पिबिआइएफए, बिचमा पिएमटी नै हुन्छ, हामीले पढेको फर्मुला। अब यो फर्मुला लेखेपछि हेर्ने, आई र एन पोइन्टमा छ त? छैन। छैन भने अब हामीले के गर्छौँ त? पिएमटी हामीलाई 250 दिएको छ, एफबिआइएफए यही फाइनेन्सियल फर्मुला लगाउँदैनौँ अब, नत्र यही क्वेसनलाई यो फर्मुलाबाट तपाईँहरूले एफबिए यो यहाँबाट पनि सोल्भ गर्न सक्नुहुन्छ। त्यति बेला चाहिँ आईलाई 100ले भाग गरेर राख्नुपर्छ। आई भनेको कति छ? 8%, एन भनेको कति छ? 4 वर्ष भने 250 इन्टु एफबिआइएफए, हेर्नु एफबिआइएफए 8%। यो टेबल हेर्न झन्झट लाग्ला तपाईँहरूलाई, यो जतिको सजिलो केही पनि छैन। यहाँ हेर्नु न, एफबिआइएफए टेबलमा जाने, 8%मा जाने अनि 4 वर्ष एफबिआइएफए टेबल हुनु पर्यो, 8% हुनु पर्यो, अनि 1 2 3 4 वर्ष, 4.5061, 4.5061 भने अब हामी 250 इन्टु 4.5061 गऱ्यौँ भने यो आउँछ 1126.525, आरएस 1126.525 आउँछ। भयो भएन? के गाह्रो छ त ल भन्नु त? यो त हामीले उत्तिकै गफ गरेको हो क्या, यो यहाँसम्म लम्ब्याइदिएको क्वेसनलाई केही पनि छैन कि यहाँ चाहिँ। तपाईँहरूले यो एक एबिसी बुझ्नुभयो भने हरेक क्वेसनको यो स्टेपको एबिसी गर्न सक्नुहुन्छ। अनि एउटा कुरा के छ भने हामीलाई कहिलेकाहीँ यहाँ हेर्नु एफबिए दिएर पिएमटी पनि सोध्न सक्छ, त्यति बेला एफबिएको ठाउँमा एफबिए राख्ने होइन, एफबिए सोधेर एफबिए दिएर पिएमटी पनि सोध्छ। कहिलेकाहीँ यो एफबिए पनि देला, पिएमटी पनि देला, यो पनि देला, आई पनि देला, यो लाइनमा भएको कुरा जेसुकै दिएर जेसुकै पनि सोध्न सक्छ। क्यालकुलेसन मात्रै गर्ने, अरू केही पनि होइन है। बुझ्नुभयो? अब हामी यसको डी नम्बर पनि गरिदिउँ है, यसको डी नम्बर पनि गर्छौँ। ल A number, B number, C number गऱ्यौँ, अब हामी डी नम्बर पनि गरिदिन्छौँ, क्वेसनलाई सकाइदिन्छौँ है। यो हरेकको कति कति नम्बर छ, 2.5 2.5 आउँछ एउटा गरेको। 2.5 को लागि त यति गर्नु पऱ्यो नि त होइन, यो नबनाए नि हुन्छ। ल डी नम्बर हेरौँ, यहाँ एउटा कुरा मात्रै हो, अरू केही पनि होइन। अब यहाँनिर हामीले के मात्रै बुझ्नुपर्छ भने साथीहरू हेर्नुहोस्, क्वेसनले भनेको के हो त्यति बुझ्ने हो। डी नम्बरमा हामीलाई के के नै होला र, त्यहाँ पनि के के होला र है, त्यहाँ केही छैन त्यहाँ पनि है त। डी नम्बर पनि हामी अब अहिले नै समाधान गरिदिन्छौँ। ल सबैजनाले ध्यान दिउँ। डी नम्बरमा के भन्यो भने suppose you deposited 4 equal payment in your account at the end of year 1 2 3 and 4। त मानौँ हेर्नु फेरि, suppose you deposited 4 equal payment, तपाईँले मानौँ चारवटा बराबरी चारचोटि सेम सेम पैसा जम्मा गर्नुभयो अरे इन your account, अकाउन्टमा। त्यो चाहिँ कहिले रे, at the end of year 1 2 3 4। तपाईँले हेर्नु यो क्वेसनले भन्न खोजेको के हो भने हेर्नु है, यो क्वेसनले हामीलाई के भन्यो भने कहिले पनि यतापट्टि पिबी हुन्छ, यतापट्टि एफबी हुन्छ होइन, अथवा या अब यहाँ हामीले बुझ्नुपर्ने कुरा तपाईँले चारचोटि पैसा जम्मा गर्नुभयो भन्छ, एकचोटि, दुईचोटि, तिनचोटि, यहाँ पनि 3 वर्ष, 4 वर्षसम्म तपाईँले जम्मा गर्नुभयो अरे, समान जम्मा गर्नुभयो अरे, तर कति हो भनेको छैन, भनेको छ त हेर्नु त, फेरि पढौँ D number, suppose you deposited 4 equal payments in your account at the end of year 1 2 3 and 4। तपाईँले चारचोटि समान पैसा जम्मा गर्नुभयो पहिलो, दोस्रो, तेस्रो, चौथो वर्षमा भनेको छ, पैसा भनेको छैन। Assuming an 8% interest rate भनेको छ। अब interest rate INTEREST, interest rate I बराबर 8% भनेको छ हो। यसै गरी पढौँ त, फेरि पढौँ त। अब how large would each of your payment have to be for you obtain the, अब एकछिन है, हाउ लार्जबाट पढौँ त, how large would each of your payment, हरेकचोटि पैसा कति हुन्छ भन्यो भने के सोधेको मलाई कसैले भनिदिनु त।
मलाई कसैले भनिदिनु त के सोधेको हो यसको यो क्वेसनमा? How large, हेर्नु न, how large would each of your payment. Good, PMT सोधेको हो कि होइन? हामीलाई पिएमटी पेरियोडिक पेमेन्ट बराबर वाट भनेको छ। क्वेसनले जे जे भन्छ गर्दै जाने। हेर्नु न, क्वेसनले भन्यो हामीले गऱ्यौँ गरेनौँ, क्वेसनले ल यो गर त्यो गर भने जस्तो भयो के। तपाईँ सुरुमा के भन्यो, तपाईँले चारचोटि पैसा जम्मा गर्नुहुन्छ अरे भन्यो, चार ठाउँमा हामीले 4 वर्ष देखायौँ, त्यसपछि इन्ट्रेस्ट रेट यति भन्यो, त्यसपछि कति पेमेन्ट भन्यो, यहाँ सबैमा what what भनेकै पिएमटी सोधेको हो। अब यसपछि हेर्नु, अब फेरि how large, यो डी नम्बर है, यो बिचको लाइन पढ्नु त, how large would each of your payments have to be for you to obtain the same ending balance as you calculate in part A. फेरि एकचोटि, how large would each of your payment, कति हुन्छ अरे हरेकचोटि payment, have to be for you to obtain the same ending balance as you calculate in part A. हेर्नु के भन्यो, सेमबाट पढौँ त, same ending balance, ending balance चाहिँ सेम हुन्छ अरे as you calculate in part A. Part एमा तपाईँले कति क्यालकुलेट गर्नुभयो हो, पार्ट एमा तपाईँले कति क्यालकुलेट गर्नुभयो हो, पार्ट एमा तपाईँले कति क्यालकुलेट गर्नुभएको हो। ओहो, कस्तो फोन गरेर डिस्टर्ब गरेको होला अहिले। ल, पार्ट एमा तपाईँले कति क्यालकुलेट गर्नुभयो, इन्डिङ ब्यालेन्स सेम हुन्छ भनेको छ। अनि इन्डिङ ब्यालेन्स भनेको के होला, कसैले भन्नु त, इन्डिङ ब्यालेन्स भनेको के होला? फेरि एकचोटि यो सेमबाट पढौँ त। अब एफबी नभन्नु, पिएमटी देख्न साथ एफबिए नै भन्ने। यो त पिएमटीवाला क्वेसन हो कि होइन? पिएमटी दिए पनि सोधे पनि पिएमटी त आइहाल्यो त, होइन र? ठिकै छ तपाईँले भनेको, तर एफबिए भन्ने। यहाँ good, same ending balance, ending balance चाहिँ सेम हुन्छ अरे as you calculate in part A. तपाईँले पार्ट ए को एन्सर कति निकाल्नुभयो, ए नम्बरको एन्सर कति निकाल्नु भएको थियो? यहाँ हेर्नु, ए नम्बरको एन्सर जति हामीले निकालेको थियौँ नि, ए नम्बरको एन्सर 1259.7 हामीले जुन निकालेको थियौँ नि, ए नम्बरको एन्सर 1259.7 हामीले जुन निकालेको थियौँ नि, यो भनेको सेम इन्डिङ ब्यालेन्ससँग समान छ अरे। ओपनिङ ब्यालेन्स भनेको पिबिए होला, इन्डिङ ब्यालेन्स भनेको एफबिए होला। यहाँ कि एफबिए बराबर यो दिन खोजेको हो क्या, क्वेसनले भन्न खोजेको। हेर्नु त, अचम्मको छ कि छैन क्वेसन? इन्डिङ ब्यालेन्स चाहिँ सेम हुन्छ अरे जुन चाहिँ तपाईँले पार्ट एमा क्यालकुलेसन गर्नुभयो। ए नम्बरको जुन एन्सर हो त्यो चाहिँ इन्डिङ ब्यालेन्स हुन्छ अरे। इन्डिङ, अब ओपनिङ भने प्रेजेन्ट भ्याल्यु, इन्डिङ भने फ्युचर भ्याल्यु होला, यो त आफै बुझ्नु पर्यो। यानि कि एफबिए, फेरि ए किन आयो, पिएमटी देख्न साथ ए आइहाल्छ के। अब यहाँ के गर्ने, we know that FBA दिएको छ, एफबिएको फर्मुला लाउने, एफबिए बराबर पिएमटी इन्टु एफभिआइएफए I comma an गर्ने। यहाँनिर एन बराबर कति हुन्छ, म लेख्न छुट्यो माथि, एन बराबर 4 नै हुन्छ है त, एन बराबर 4 हुन्छ। पिएमटीवाला क्वेसन देख्न साथ 1 2 3 4 काउन्ट गर्ने, नत्र यतिदेखि यति, यतिदेखि यति भन्ने है। अब हेर्नु, एफबिए भनेको 1259.7 छ, पिएमटी हामीलाई सोधेको छ, इन्टु एफभिआइएफए, I भनेको 8%, एन भनेको 4 वर्ष, 1259.7 बराबर पिएमटी इन्टु एफभिआइएफए 8 वर्ष 4%मा हेर्ने, एफभिआइएफए 8% 4 वर्षमा हेर्ने, एफभिआइएफए 8% 4 वर्षमा हेर्ने, एफभिआइएफए 8% 4 वर्षमा 4.5061, 4.5061। अब यो 1259.7 उतापट्टिको यो यता आयो, भागमा गयो, गुणनमा छ, 4.5061 उतापट्टि पिएमटी बच्यो। देयरफोर पिएमटी बराबर 1259.7 डिभाइडेड बाई 4.5061 गर्नुभयो भने पिएमटी आयो 279.55, आरएस 279.55। यो हरेकचोटि 279.55 279.55 हुनु पर्दो रहेछ क्या। एन्सर हामीलाई 279.55 ठ्याक्कै छ। ल, तपाईँहरूले बुझ्नुभयो साँच्चीकै फाइनेन्स कति सजिलो हेर्नु त। पहिलो क्वेसन, अब तपाईँले यो क्वेसन हेर्नु न, म तपाईँहरूलाई कोही ओल्ड is गोल्डको पनि अहिले फोटो तत्काल फोटो पठाइदिउँला पछिसम्म होइन। यो स्टेप वानको क्वेसन अब यो 80 सालको पनि यही हो, 78को त फरक हो। यतापट्टिको लङ क्वेसन हेर्नु त, ए यो सेम टु सेम हो, यो पनि सेम टु सेम हो, केही पनि छैन। बुझेन सर, एकछिन भन्नु न, कुन बुझ्नु भएन? यो डी नम्बरमा के भनेको छ भने, ल ओके डी नम्बरमा हेर्नु है, यदि तपाईले 4 वर्षसम्म समान पैसा जम्मा गर्नुभयो भन्छ भनेपछि अब हामीले 1 2 1 2 3 4 बनाइदिने। अनि त्यसपछि 8% ब्याज भन्छ, यो पनि लेख्यौँ। अनि कति पैसा जम्मा गर्नुभयो भन्छ। यदि तपाईँले 4 वर्षमा समान पैसा त जम्मा गर्नुभयो अरे, हरेकचोटि कति कति पैसा जम्मा गर्नुभयो भन्यो भने हरेकचोटि कति कति भन्ने त्यो हरेकचोटिको पैसा भनेकै पिएमटी हो कि होइन, पिएमटी सोध्यो। अनि त्यसपछि क्वेसनले के भन्यो भने same ending balance as you calculate in part A. Part एमा तपाईँले कति क्यालकुलेट गर्नुभएको थियो, पार्ट ए को एन्सर, ए नम्बरको एन्सर जति थियो नि यति थियो। ए नम्बरको जेसुकै निकालेको भए पनि ए नम्बरको एन्सर जुन थियो नि त्यो भनेको इन्डिङ ब्यालेन्ससँग बराबर हुन्छ अरे। कहिले पनि ओपनिङ ब्यालेन्स भनेको प्रेजेन्ट भ्याल्यु, इन्डिङ ब्यालेन्स भनेको फ्युचर भ्याल्यु भने यो एफबिए भनेको यो दिएको हो। यो कहाँबाट आयो? ए नम्बरको एन्सर जति थियो त्यो चाहिँ इन्डिङ ब्यालेन्स हुन्छ भनेको छ भने यो एफबिए रहेछ। ए किन भयो? पिएमटी भएर। अब एफबिएकै फर्मुलाबाट जाने, एफबिए भनेको PMT into FVIF I comma N, FVA दिएकै छ, पिएमटी सोधेको हो, यो आईकमा एन 8 र 4 भइहाल्यो, 8 र 4, यसको मान यो आयो, यो यता भागमा गयो, पिएमटीको एन्सर आयो। अब यति मात्रै होइन, तपाईँहरूलाई यो पनि सोध्न सक्छ नि त। यहाँ हेर्नु, एफबिए दिएर पिएमटी दिएर अनि तपाईँहरूलाई आईको मान दिएर एनको मान पनि त सोध्न सक्छ नि त, एनको मान दिएर आईको मान पनि त सोध्न सक्छ नि त। यति कुरा बुझ्नु साथीहरू, यो कुराहरूमा जे पनि सोध्न सक्छ क्या, मात्रै हामीले जान्नु पर्यो कुन अवस्थामा पिएमटी हुन्छ, फर्मुला कुन लाग्छ, त्यही फर्मुला लगाउने एटोमेटिक मान आउँछ है। यसरी हामीले समाधान गर्नुपर्ने हुन्छ। बुझेँ सर, बुझ्नुभयो होइन? हो ल, अब तपाईँहरूले सकिन्छ भने एउटा क्वेसन ट्राई गर्नु होला, सकिँदैन भने पनि त्यतिकै बस्नु होला है, म बुझाउँछु। अनि पहिलो हिसाब पो हो त यो। यदि तपाईँले जति बुझ्नु भएको छ मैले थाहा पाइसकेँ, त्यति भनेको धेरै हो, कम बढी नसोच्नु होला। अहिले अलिकति बुझे पनि प्र्याक्टिसै नगरिकन यति बुझ्नु भनेको धेरै होइन त। अनि एउटा क्वेसनमा मैले 45-50 मिनट लगाइरहेको छु, अब त अर्को क्वेसन गर्न टाइम लाग्दैन। त्यही भएर हामीले यो तरिकाले बुझ्नुपर्ने हुन्छ है। अब अर्को क्वेसनहरू भोलिको क्लासदेखि हामी कन्टिन्यू स्टेप 1 को क्वेसन सुरुमा सकाउँछौँ, त्यसपछि मात्रै स्टेप 2 मा जानेछौँ है त भोलिको क्लासदेखि।